तरिका म त 60 सालदेखि हो, 60 सालदेखि।
60 सालदेखि।
जाडोमा बनिने यो बाटो हिँड्नेलाई खाजा अडिलो पनि हुन्छ हो, माम खाए जस्तो। स्वास्थ्यको लागि पनि राम्रो भनिन्छ, तर जाडो महिनामा मात्रै बनिन्छ।
जाडोमा चाहिँ एकदम मिठो हुँदो रहेछ यो चाहिँ, अलिक तातो तातो, अचार पनि पिरो पिरो हुँदो रहेछ।
घर कहाँ हो तपाईँको?
मेरो उता जमुना सन्दकपुर।
जमुना।
बिक्री हुन्छ, ल्याए जति, यो बाल्टीमा ल्याए जति 5 किलो बिक्री गर्छु, 5 किलो पिठो।
5 किलो जति बेच्नुहुन्छ
हजुर, 5 किलो पिठो बिक्री गर्छु।
दैनिकी तपाईँले 5 किलो जति बेच्नुहुन्छ। पैसा कतिको राम्रो राम्रो कमाइ हुन्छ नि है?
हजुर हजुर, राम्रै हुन्छ।
कसैले भक्का खानु भएको छैन भने आउनु होला इलाममा, एकदम मिठो भक्का पाइन्छ।
धिमाल थारूहरू उनीहरूको चाहिँ खाना हो यो धिमाल थारूहरूको चाहिँ।
दैनिकी राम्रो पैसा कमाइराख्नु भएको छ यहाँबाट, जीविकोपार्जन भइराखेको छ।
हजुर हजुर,
अब के भन्नुहुन्छ नि अरूलाई, आफ्नो यो मेहनत
मेहनत गर्नुपर्छ, हुन्छ। बसेर कहाँबाट आउनु र, एक दुई पैसा भए पनि
एक दुई पैसा भए पनि आफैले यसरी गरेर खान सकिन्छ भन्ने उदाहरण दिन चाहनुहुन्छ।
हो त। हजुर, चामल, यो चामललाई भिजाउने, चामल भिजाएर पिठो, चामल भिजाएर धोएर भिजाएर अनि चामल पानी तारेर सुकाएर अनि त्यहाँबाट चाहिँ मिसिनमा पाउडर बनाउने हो। पाउडर
मिसिनमा पिठो बनाउने।
हजुर, पिठो बनाउने, पिठो बनाएर घरमा ल्याएर यसलाई फेरि बनाउनु पर्छ। अनि त्यहाँदेखि यहाँ ल्याएर यसरी बेच्ने हो। 25 रुपियाँ गोटा भाइ खाने हो। ल।
यसरी चाहिँ मेहनत गरेर हाम्रो आमा कति वर्ष पुग्नुभयो तपाईँ?
60 वर्ष।
60 वर्षको उमेरमा यसरी काम गरेर चाहिँ यहाँ आउने जाने यात्रुहरूलाई विशेष बाटोमा खाजा दिएर चिसो मौसममा तातो हुने गरी चाहिँ यहाँ भक्का भन्ने जुन खानेकुरा बेचेर बसिराख्नु भएको छ, उहाँको मेहनतलाई पनि सम्मान गर्नुपर्छ है। यसरी दुःख गरेर बेच्नु भएको छ र मैले पनि चेक गरेको छु, एकदम मिठो हुँदो रहेछ। यो चिसोमा खाने नै बनाउनु भएको रहेछ। विशेष गरेर थारू जातिले चाहिँ खानेकुरा भनेर उहाँले बताउँदै हुनुहुन्छ। तपाईँहरू पनि आएर यो ठाउँमा इलामको चोक बजारदेखि 500 मिटर नजिकै यो पार्कमा चाहिँ अहिले बेचेर बसिराख्नु भएको छ। तपाईँ पनि आएर खान सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुनेछ है।